नमस्कार, माई टिभीको समाचारमा स्वागत गर्दछु म दिगम्बर थापा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी प्रधानमन्त्रीको रूपमा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई स्वीकार गर्ने बताएका छन्। प्रचण्डले मंगलबार बेलुकी एक टेलिभिजनमा अन्तर्वार्ता दिँदै संविधान र प्रणाली बचाउनका लागि देउवा र देउवाले भनेको अन्य कुनै व्यक्तिलाई प्रधानमन्त्री बनाउन आफू तयार रहेको प्रचण्डको भनाइ छ। उनले अबको केही दिनमा लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभिने पनि खुलाएका छन्। प्रचण्डले भने, शेरबहादुर देउवाजी अहिले नेपाली काङ्ग्रेसको सभापतिको हैसियतले, त्यसको दलको नेताको हैसियतले उहाँलाई प्रधानमन्त्री स्वीकार्न मलाई केही अप्ठ्यारो छैन। प्रचण्डले नेपाली काङ्ग्रेस र आफूहरूका बीचमा साझेदारी हुने विश्वास व्यक्त गरेका छन्। काङ्ग्रेस निरन्तर रूपमा लोकतान्त्रिक प्रणालीमा रहेकाले प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटन गर्ने अलोकतान्त्रिक कदम विरुद्ध काङ्ग्रेससँग आफूहरूको समझदारी हुने बताएका छन्। भारतले आज नेपाललाई कोरोना भाइरस विरुद्धको खोप उपलब्ध गराउने भएको छ। भारतीय विदेश मन्त्रालयद्वारा जारी विज्ञप्ति अनुसार भारतले नेपालसहित भुटान, बङ्गलादेश, मालदिप्स, सेसल्स र म्यानमारलाई कोरोना भाइरस विरुद्धको खोप उपलब्ध गराउने भएको हो। नेपालमा कति मात्रामा कोरोना विरुद्धको खोप आउने भन्ने बारे खुलेको छैन। भारतले अनुदानको रूपमा उक्त खोप उपलब्ध गराउन लागेको हो। भारतले गएको शनिबार आफ्नो नागरिकलाई कोरोना विरुद्धको खोप लगाउन सुरु गरिसकेको छ। भारतको औषधि नियामक निकायले कोभ्याक्सिन र कोभिडसिल्ड खोपलाई प्रयोगको अनुमति दिएको छ। बागमती र प्रदेश 1 मा आजदेखि हिउँदे अधिवेशन सुरु हुँदैछ। प्रदेश नम्बर 1 को बैठक दिउँसो 2 बजे तथा बागमती प्रदेशमा अपराह्न 3 बजे बस्ने गरी बैठक बोलाइएको छ। यी दुवै प्रदेशमा मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव दर्ता भएकाले मुख्यमन्त्रीले त्यसको सामना गर्दैछन्। गत पुस 10 गते बागमतीका मुख्यमन्त्री डोरमणि पौडेल र पुस 12 मा प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको थियो। यद्यपि बागमती प्रदेशको आजको प्रदेशसभा बैठकमा अविश्वास प्रस्ताव भने पेश हुने छैन। प्रदेशसभाको बिजनेस तय गर्न बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले अविश्वासको प्रस्ताव सम्बन्धी कार्यविधि बनाएर अघि बढ्ने निर्णय गरेसँगै अविश्वासको प्रस्ताव पेश नहुने भएको हो। अविश्वासको प्रस्तावबारे मत विभाजनका लागि समितिको बैठकले कार्यविधि बनाउने अविश्वासको प्रस्ताव कार्यविधि मस्यौदा समिति गठन गर्ने निर्णय गरेको छ। बागमती प्रदेशसभा 110 सदस्यीय सरकारलाई बचाउन 56 सांसद आवश्यक पर्दछ। नेकपाका सांसद 80 जना रहेकोमा तीमध्ये प्रचण्ड माधव नेपाल पक्षका मात्र 46 सांसद छन्। त्यस्तै ओली पक्षका सांसद 34 जना छन् भने त्यसैगरी काङ्ग्रेसका 22, विवेकशील साझाका 3 र अन्य 5 जना सांसदहरू रहेका छन्। राष्ट्रिय महिला लिग फुटबल आज बुधबारबाट सुरु हुँदैछ। दशरथ रङ्गशालामा हुने उद्घाटन खेलमा विभागीय टिम नेपाल पुलिस क्लबले त्रिभुवन आर्मी क्लबसँग प्रतिस्पर्धा गर्दैछ। राष्ट्रिय महिला लिगमा 7 टिमको सहभागिता छ। पुलिस आर्मीसँगै एपीएफ क्लब, उदयपुरको चौन्दीगढी नगरपालिका, मोरङको विराटनगर महानगरपालिका, स्याङ्जाको वालिङ नगरपालिका र रौतहटको चन्द्रपुर नगरपालिका रहेका छन्। दशरथ रङ्गशालामा राष्ट्रिय महिला लिगको उद्घाटन र लिगको अन्तिम खेल गरी 2 खेल मात्रै हुनेछ। बाँकी खेल भने ललितपुरको 7 दोबाटो स्थित एन्फा कम्प्लेक्सको खेल मैदानमा हुनेछ। उद्घाटन खेल बुधबार दिउँसो 2 बजे सुरु हुनेछ। आर्मी र पुलिस दुवै टिम सुरुवाती खेलमा जित निकाल्दै सुखद सुरुवात गर्ने दाउमा छन्। फागुन 7 गतेसम्म सञ्चालन हुने राष्ट्रिय महिला लिग डबल राउन्ड रोबिनमा प्रतियोगितामा कुल 42 खेल हुनेछ। प्रतियोगिताको विभागले 15 लाख नगद पाउँदा उपविजेताले 8 लाख पाउनेछन्। फागुन 7 गतेसम्म सञ्चालन हुने राष्ट्रिय महिला लिग डबल राउन्ड रोबिनमा हुनेछ। प्रतियोगितामा कुल 42 खेल हुनेछ भने प्रतियोगिताको विजेताले 15 लाख नगद पाउनेछ र उपविजेताले 8 लाख नगद पाउनेछन्। पूर्वी चितवनको राप्ती नगरपालिका 5 कालिका पेट्रोल पम्प नजिक गए राति बस र ट्रक एक आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा खोटाङका 45 वर्षीय चन्द्रबहादुर श्रेष्ठ रहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक सूर्यबहादुर थापाका अनुसार काठमाडौँबाट काकडभिट्टातर्फ गइरहेको ना 7 ख 2111 नम्बरको बस र विपरीत दिशाबाट आइरहेको ना 6 ख 4281 नम्बरको ट्रक एक आपसमा ठक्कर खाएको थियो। ठक्करबाट घाइते भएका बसका चालक श्रेष्ठको उपचारका लागि अस्पताल ल्याउँदै गर्दा बाटोमा नै मृत्यु भएको हो। राति 11 बजे भएको दुर्घटनामा परी बसका सहचालक रौतहट चपुर 4 बस्ने 49 वर्षीय विनोद शर्मा सङ्ग्रौल र ट्रकका सहचालक बाराको जितपुर सिमरा उपमहानगरपालिका 23 का सुनिल कुमार शाह घाइते भएका छन्। घाइतेहरूको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। उनीहरूको अवस्था मध्यम रहेको र बसमा सवार 15 जना भने सकुशल रहेको प्रहरीले जनाएको छ। ठक्कर खाने ट्रकका चालक इलाका प्रहरी कार्यालय भण्डारको नियन्त्रणमा रहेको छ।
बालिकाको उमेर नपुगी विवाहका लागि छलफल भइरहेको सूचना पाएपछि पुगेको प्रहरीले 4 जनालाई नियन्त्रणमा लिई बाल विवाह रोकेको हनुमान नगर कंकालिनी नगरपालिका 14 का वडाध्यक्ष सत्यनारायण यादवले जानकारी दिएका छन्। रामपुर मलहनिया प्रहरी चौकीको टोलीले हनुमान नगर कंकालिनी नगरपालिका 14 की 15 वर्षीय बालिका, उनकी 45 वर्षीय आमा, सोही ठाउँका 67 वर्षीय रामेश्वर शर्मा सुतिहार र विवाहका लागि तयार पारिएका सप्तरीको तिरहुत गाउँपालिका 3 गोइठीका 43 वर्षीय विनोद शर्मा सुतिहारलाई नियन्त्रणमा लिएर विवाह रोकेको हो। स्थानीयका अनुसार 15 वर्षीय बालिका र 43 वर्षीय पुरुषबीच विवाहका लागि रामेश्वरमा छलफल चलाइएका थिए। बाल विवाह सम्बन्धी छलफल भइरहेको सूचनाका आधारमा प्रहरी चौकी रामपुर मलनियाबाट खटिएको प्रहरीले 4 जनालाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालय लगेको वडाध्यक्ष यादवले बताए। बालिकाका बुबाले दोस्रो विवाह गरी परिवार छाडेर हिँडेपछि 4 सन्तानलाई पालन पोषण गर्दै आएकी बालिकाका बुवाले दोस्रो विवाह गरी परिवार छाडेर हिँडेपछि 4 सन्तानलाई पालन पोषण गर्दै आएकी बालिकाकी आमाले गरिबीका कारण अनमेल र बाल विवाह गराउन खोजेको वडाध्यक्ष यादवले बताए। नेकपा प्रचण्ड माधव समूहले देशको पछिल्लो परिस्थितिबारे सम्पादकहरूसँग छलफल आयोजना गरेको छ। छलफल दरबार मार्ग स्थित होटल याक एन्ड यतिमा जारी छ। छलफलमा अध्यक्षद्वय प्रचण्ड माधव कुमार नेपाल, नारायण काजी श्रेष्ठ, घनश्याम भूषाल, योगेश भट्टराई, जनार्दन शर्मा लगायतका नेताहरू सहभागी छन्। नेकपा नेताहरूले संसद विघटन पछिको राजनीतिक परिस्थिति, संसद विघटन विरुद्ध पार्टीले चालेको कदम र सम्पादकहरूको भूमिकाबारे छलफलमा आयोजना गरिएको हो। नेकपा नेताहरूले संसद विघटन पछिको राजनीतिक परिस्थिति, संसद विघटन विरुद्ध पार्टीले चालेको कदम र सम्पादकहरूको भूमिकाबारे छलफल आयोजना गरिएको हो। नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन आफ्नो समर्थन रहने बताएका छन्। प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर देउवालाई प्रधानमन्त्रीमा समर्थन गर्न सकिने बताएका छन्। उनले देउवालाई प्रधानमन्त्री बनाउन संविधान बचाउने, प्रणाली बचाउने र जनतालाई स्थायित्व र विकास दिने शर्तमा समेत राखेका छन्। प्रचण्डले हिजो आफूले नै सहमति गरेर देउवालाई प्रधानमन्त्री स्वीकारेको पनि स्मरण गरे। काठमाडौँ र चितवनमा गाडी दुर्घटनामा परी 2 जनाको ज्यान गएको छ। काठमाडौँको बल्खुमा डिजल बोकेको ट्याङ्करको ठक्करबाट स्कुटर चालकको ज्यान गएको छ। ना 7 ख 2209 नम्बरको डिजल बोकेको ट्याङ्करको ठक्करबाट बा 54 प 301 को स्कुटर चालक बल्खुको आश्राङ मार्गकी रिता खड्काको ज्यान गएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। यसैबीच चितवनको राप्ती नगरपालिका 5 कालिका पेट्रोल पम्प नजिक गए राति बस र ट्रक ठोकिएर दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। दुर्घटनामा परेर खोटाङका 45 वर्षका चन्द्रबहादुर श्रेष्ठको ज्यान गएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। ना 7 ख 2111 नम्बरको बस र ना 6 ख 4281 नम्बरको ट्रक ठोकिएर दुर्घटना भएको कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक सूर्यबहादुर थापाले बताउनुभयो। बसका सहचालक रौतहट चपुर 4 का विनोद शर्मा सङ्ग्रौला र ट्रकका सहचालक 12 को जितपुर सिमरा उपमहानगरपालिका 23 का सुनिल कुमार शाहको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। काभ्रे प्लाञ्चोकको पाँचखाल नगरपालिका 4 स्थित कृषि उपज बजार सञ्चालन समितिको अध्यक्ष दिलबहादुर श्रेष्ठसहित 3 जना विरुद्ध विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर भएको छ। तामाघाट स्थित मसला बाली विकास केन्द्र बागबानीको स्वामित्वमा रहेको 7 रोपनी जमिनमा बजार विकास निर्देशनालय हरिभवन ललितपुरले करिब 24 वर्षअघि कृषि उपज बजार सञ्चालन गर्न अनुमति दिएको थियो। भ्रष्टाचार आरोपपत्रमा श्रेष्ठले वर्षौंदेखि नक्कली बजार सञ्चालक समिति खडा गरी भाडा उठाई सरकारी सम्पत्तिको हिनामिना गरी व्यक्तिगत फाइदा लिँदै आएको जनाइएको छ। भद्रपुर 5 झापा चोक स्थित कपास उद्योगमा आगलागी हुँदा रु 12 लाख बराबरको क्षति भएको छ। मंगलबार बेलुका सोही वडाका रामचन्द्र सहनीले सञ्चालन गरेको कपास उद्योगमा आगलागी भएको जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक राकेश थापाले जानकारी दिए। उनका अनुसार कपास उद्योगमा कपास पेल्ने क्रममा कपासमा पिसिएर आएको ढुङ्गाका कारण मेसिनमा खराबी आएको अचानक आगलागी भएको जनाउनु भएको थियो। आगलागीबाट कपास पेल्ने मेसिन एक थान र 57 बोरा तयारी कपास पूर्ण रूपमा जलेर नष्ट भएको छ। स्थानीयवासी प्रहरी र भद्रपुर नगरपालिकाको दमकलको सहयोगमा आगो निभाइएको थियो। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो कार्यकालको अन्तिम दिन व्हाइट हाउसबाट विदाई सम्बोधन गरेका छन्। विभिन्न सामाजिक सञ्जाल चलाउन प्रतिबन्ध लागेका कारण ट्रम्पको सम्बोधन the white house YouTube च्यानलमा राखिएको छ। सम्बोधनका क्रममा ट्रम्पले आफूहरूलाई नागरिकले दिएको अभिभारा पूरा गरेको दावी गरे। तपाईहरूले चुनेअनुसार मैले कठिन लडाईँ र कठिन द्वन्द्वको सामना गरेँ, ट्रम्पले सम्बोधनका क्रममा भने। गत नोभेम्बरमा भएको राष्ट्रपति चुनावको नतिजालाई ट्रम्पले अहिलेसम्म पूर्ण रूपमा स्वीकार गरेका छैनन्। नेपाली समयअनुसार बुधबार राति जो बाइडेन र कमला ह्यारिसले अमेरिकाको आगामी राष्ट्रपति र उपराष्ट्रपतिका रूपमा शपथ ग्रहण गर्दैछन्। केही दिन अघि ट्रम्प समर्थकले अमेरिकी संसद भवनमा मचाएको हिंसामा 5 जनाको मृत्यु भएको थियो भने दर्जनौं घाइते भएका थिए। ट्रम्पको उक्साहटबाट उक्त हिंसा मचिएको आरोप लागेको थियो। पछि ट्रम्पले उक्त हिंसात्मक प्रदर्शनको आलोचना गरेका थिए। विदाई सम्बोधनका क्रममा पनि उनले हिंसात्मक प्रदर्शन स्वीकार्य नभएको बताएका छन्। अब खेल खबर। प्रधानमन्त्री कप पुरुष क्रिकेटमा आज नेपाल पुलिस क्लब र सुदूरपश्चिम प्रदेश तथा प्रदेश 1 र त्रिभुवन आर्मी क्लब खेल्दैछन्। नेपाल पुलिस क्लब र सुदूरपश्चिम प्रदेशको खेल किर्तिपुरको मैदानमा हुनेछ। आज दुवै टोली पहिलो जितको खोजीमा हुनेछन्। अहिलेसम्म 1-1 खेलका दुवै टोलीले पहिलो खेलमा हार बेहोरेका छन्। यस्तै आज प्रदेश 1 र त्रिभुवन आर्मी क्लब मूलपानी क्रिकेट मैदानमा खेल्नेछन्। अहिलेसम्म दुई खेलको आर्मी दुवैमा जित निकाल्दै समूह 1 को शीर्ष स्थानमा छन्। प्रदेश 1 भने दुवै खेलमा पराजित भएको छ। प्रतियोगितामा आज हुने दुवै समूहका खेल बिहान 9 बजे हुनेछ। हिजोको खेलमा लुम्बिनी र कर्णाली प्रदेश विजयी भएका थिए। हवस् त माई टिभीको समाचारमा अहिलेलाई यति नै। अर्को समाचारका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथ म दिगम्बर थापा बिदा चाहन्छु। हेर्दै गर्नुहोला संचार जगतको सहयात्री my television. नमस्कार।